दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला, सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। दुई महिलाको बारे खडक बहादुरले यस्तो के भने, फेरि एकाएक बयान फेरियो, सबै उल्टो भयो। पक्राउ महिलाको मोबाइलमा यस्तो के भेटियो, मार्न लगाएको यस्तो डरलाग्दो प्रमाण भेटियो। संखुवासभामा एक महिला सहित 9 जना पक्राउ, मुख्य योजनाकार आफ्नै काका। संखुवासभामा भएको 6 जनाको हत्यारा प्रहरीले सार्वजनिक गरेको थियो। हत्या गर्ने कार्की परिवारको आफ्नै भतिजो लोकबहादुर कार्की र अन्य थप 5 जना रहेका छन्। उनीहरूले कार्की परिवारको सबैजनालाई दाउराको चेरपट र धारिलो हतियारले हत्या गरेको प्रहरीले बताएको थियो। लोकबहादुर र उनका साथीहरूले यसरी हत्या गरेको पुष्टि भएपछि अहिले गाउँलेहरू निकै आक्रोशित छन्। नेपालमा फाँसीको सजाय नभएको र यस्ता हत्यारालाई फाँसी नै दिनुपर्छ भन्दै प्रहरी कार्यालयमा नारा लगाएका थिए। फाँसीको सजाय दिन सक्ने हो भने आजीवन नै जेलमै लोकबहादुरलाई सडाएर राख्नुपर्ने उनीहरूको माग थियो। नेपालमा राजनीतिको निकै चलखेल हुने गरेको छ। झन हत्या जस्तो कुरामा राजनीतिक निकै चल्ने गरेको र यस घटनामा पनि राजनीतिकरण गरेर हत्यारालाई छुटाउने मौका नदिन समेत आग्रह गरेका थिए। अहिले प्रहरीको अनुसन्धानमा चलिरहेको छ र प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्कीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको थियो। मृतक रञ्जना कार्कीको मोबाइल नरेशसँग फेला परेको हुँदा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको थियो। प्रहरीले मुख्य नायक खडक बहादुर कार्कीलाई गिरफ्तार गरेको थियो। प्रहरीले थप 9 जनालाई गिरफ्तार गरेको थियो र 4 जना निर्दोष भएका छन्। गत 21 भदौ बिहान ओम्लिखोला गाउँका 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भएको थियो। एकै परिवारका 6 जनाको हत्यामा संलग्न स्थानीय लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले घटनास्थलमा आदि एक उम्लिङ खोला गाउँबाट हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खडक बहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी लालधवज सुवेदीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय संखुवासभाले हत्यामा संलग्न थप 4 जनालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। लोकबहादुरको बयानका आधारमा थप 4 जना पक्राउ परेको डीएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जना माथि म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेजबहादुर कार्कीका छिमेकी हुन्। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीको अनुसन्धान टोली पुनः घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान गर्ने शुक्रबार संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीमदाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल खोला गाउँ पुगेको थियो। र संखुवासभाको हत्याकाण्डमा अनुत्तरीय प्रश्नहरू पनि छन्। जानकारहरूका अनुसार संखुवासभा घटनामा प्रहरीले प्रमाणभन्दा बयानलाई प्राथमिकता दिएर अनुसन्धान गरेको देखिन्छ र अझै पनि केही प्रश्नहरू अनुत्तरीय छन्। पहिलो प्रश्न, तेजबहादुर र कमलामाथि छुरा प्रहार भएको कसरी थाहा पाएन? यसअघिसम्म प्रहरीले पार्वती बाहेक सबैलाई चिरपटले हानेर हत्या भएको बताएको थियो, तर अहिले तेजबहादुरको पेटमा र कमलाको घाँटीमा छुरा प्रहार भएको बताएको छ। यसले प्रश्न उठ्छ, दुईजनाको शरीरमा छुरी प्रहार भएको कसरी देखिएन, जबकि सबै मृतकको पोस्टमार्टम गरिएको थियो। दोस्रो प्रश्न, पार्वती कुडो पकाउँदै थिइन् कि मकै नङ्गाउँदै? प्रहरीले यसअघि मृतक मध्ये पार्वती घरमा कुडो पकाइरहेका बेला लोकबहादुरले भित्तामा ठोक्काएर हत्या गरेको भनेको थियो, तर हाल प्रहरीले सार्वजनिक गरेको विज्ञप्तिमा पार्वती मकै नङ्गाइरहेको अवस्था हस्तबहादुरले समातेर गोठ नजिक लगेको र लोकबहादुरले टाउको ठोक्काएको भनेको छ। दुई साताको फरकमा मृतकको अवस्थाबारे तथ्य नै कसरी फरक आयो भन्ने खुलेको छैन। तेस्रो प्रश्न, प्रहरीले अहिले 5 जनाले योजनाबद्ध हत्या गरेको र धनमाल लैजाने पनि योजना बनाएको बताएको छ, तर 6 जनाको हत्या गरेको यो समूहले रञ्जनासँग भएको मोबाइल बाहेक अरू कुनै धनमाल लगेको भेटिएको छैन। यसले प्रश्न उठ्छ, धनमाल लैजाने योजना थियो भने किन लगेन? यसबाहेक अनुसन्धान गर्दा प्रहरीले मोबाइल भेटिएको विषयलाई किन नजरअन्दाज गर्यो भन्ने प्रश्न पनि छ। त्यसैले एकै परिवारको 6 जनाको हत्या भएको यो घटनामा प्रहरीले झन अनुसन्धान गर्नुपर्ने अधिकारीहरू बताउँछन्। संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा तेजबहादुर कार्की सहित परिवारका 6 जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खडकबहादुर कार्कीको घरमा बस्यो। एक सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भतिजा लोकबहादुरलाई पक्राउ गर्यो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जनाको हत्या गरेको बतायो। हत्या अनुसन्धानका लागि 23 भदौमा घटनास्थल पुगेका प्रदेश नम्बर 1 का डीआईजी अरुण कुमार विशी 27 भदौ बेलुका मात्रै विराटनगर फर्किएका थिए। तर सोमबार घटनामा नयाँ ट्विस्ट आयो। संखुवासभा प्रहरीले हत्यामा संलग्न थप 4 जनालाई सार्वजनिक गर्यो। हत्याका योजनाकार खडकबहादुर कार्की भएको बतायो। कार्की तिनै हुन् जसको घरमा बसेर प्रहरीको टोलीले 6 जनाको हत्याबारे अनुसन्धान गरेको थियो। मृतक रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। त्यसक्रममा लोकबहादुर, उनका भाइ नरेश, बुबा रणबहादुरका साथै छिमेकी खडकबहादुर कार्की र उनका छोरा हस्तबहादुर मिलेर 6 जनाको हत्या गरेको प्रहरीको दावी छ। डीआईजी पीसीका अनुसार खडकबहादुरको परिवारलाई छिमेकी कोहा पठाएर प्रहरी टोली उनको घरमा बसेको थियो। खडकबहादुर र मृतक तेजबहादुर कार्कीको घर करिब 250 मिटरको दूरीमा छ। प्रहरीका अनुसार अनुसन्धानका लागि घर उपलब्ध गराउन आग्रह गर्दा उनीहरूले सहजै स्वीकार गरेका थिए। बाहिरबाट मानिसहरू नआएको र चोरी गर्ने उद्देश्यका साथ घटना नभएको देखिएपछि प्रहरीले गाउँलेबाटै हत्या भएको आशंकामा अनुसन्धान गर्दा लोकबहादुर शङ्काको घेरामा परेका थिए, तर खडकबहादुर र अरू परेनन्। तर रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि अरू पनि अनुसन्धानमा तानिए। लोकबहादुरको बयानले पनि खडकबहादुरसम्म पुग्ने सहज भएको अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। अनुसन्धानका लागि प्रहरीले खडकबहादुरका दुई छोरा र श्रीमतीलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनीहरूको संलग्नता नदेखिएको जनाएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्की, श्रीमती 84 वर्षीय पार्वती, उनका छोरा 52 वर्षीय तेजबहादुर, बुहारी 52 वर्षीय कमला, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना, तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको 21 भदौमा हत्या भएको थियो। खडकबहादुर सहित 5 जनाले योजनाबद्ध रूपमा चिरपट र छुरा प्रहार गरी हत्या गरेको पाइएको प्रहरीले बताएको छ। अब भने यो संखुवासभाको हत्याकाण्डमा पुरै गाउँ नै मिचिएला जस्तो लागिरहेको छ, किनकि यसमा गाउँलेहरू पनि संलग्नता रहेको देखिएको छ। यसमा अझै कति अपराधीहरू छन् त्यो कुरा सूक्ष्म अनुसन्धानबाट पत्ता लाग्दै जानेछ। प्रहरीले घटनास्थलमा आदि एक उम्लिङ खोला गाउँबाट हत्याकाण्डका मुख्य योजनाकार 47 वर्षीय खडकबहादुर कार्की, 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी लालधवज सुवेदीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय संखुवासभाले हत्यामा संलग्न थप 4 जनालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। लोकबहादुरको बयानका आधारमा थप 4 जना पक्राउ परेको डीएसपी सुवेदीले बताए। पक्राउ परेका 4 जना माथि म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ परेका 4 जना मृतक तेजबहादुर कार्कीका छिमेकी हुन्। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि प्रहरीको अनुसन्धान टोली पुनः घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान गर्ने शुक्रबार संघीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीमदाहालको नेतृत्वमा 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल खोला गाउँ पुगेको थियो। र संखुवासभाको हत्याकाण्डमा अनुत्तरीय प्रश्नहरू पनि छन्। जानकारहरूका अनुसार संखुवासभा घटनामा प्रहरीले प्रमाणभन्दा बयानलाई प्राथमिकता दिएर अनुसन्धान गरेको देखिन्छ र अझै पनि केही प्रश्नहरू अनुत्तरीय छन्। पहिलो प्रश्न, तेजबहादुर र कमलामाथि छुरा प्रहार भएको कसरी थाहा पाएन? यसअघिसम्म प्रहरीले पार्वती बाहेक सबैलाई चिरपटले हानेर हत्या भएको बताएको थियो, तर अहिले तेजबहादुरको पेटमा र कमलाको घाँटीमा छुरा प्रहार भएको बताएको छ। यसले प्रश्न उठ्छ, दुईजनाको शरीरमा छुरी प्रहार भएको कसरी देखिएन, जबकि सबै मृतकको पोस्टमार्टम गरिएको थियो। दोस्रो प्रश्न, पार्वती कुडो पकाउँदै थिइन् कि मकै नङ्गाउँदै? प्रहरीले यसअघि मृतक मध्ये पार्वती घरमा कुडो पकाइरहेका बेला लोकबहादुरले भित्तामा ठोक्काएर हत्या गरेको भनेको थियो, तर हाल प्रहरीले सार्वजनिक गरेको विज्ञप्तिमा पार्वती मकै नङ्गाइरहेको अवस्था हस्तबहादुरले समातेर गोठ नजिक लगेको र लोकबहादुरले टाउको ठोक्काएको भनेको छ। दुई साताको फरकमा मृतकको अवस्थाबारे तथ्य नै कसरी फरक आयो भन्ने खुलेको छैन। तेस्रो प्रश्न, प्रहरीले अहिले 5 जनाले योजनाबद्ध हत्या गरेको र धनमाल लैजाने पनि योजना बनाएको बताएको छ, तर 6 जनाको हत्या गरेको यो समूहले रञ्जनासँग भएको मोबाइल बाहेक अरू कुनै धनमाल लगेको भेटिएको छैन। यसले प्रश्न उठ्छ, धनमाल लैजाने योजना थियो भने किन लगेन? यसबाहेक अनुसन्धान गर्दा प्रहरीले मोबाइल भेटिएको विषयलाई किन नजरअन्दाज गर्यो भन्ने प्रश्न पनि छ। त्यसैले एकै परिवारको 6 जनाको हत्या भएको यो घटनामा प्रहरीले झन अनुसन्धान गर्नुपर्ने अधिकारीहरू बताउँछन्। संखुवासभाको मादी नगरपालिका 1 खोला गाउँमा तेजबहादुर कार्की सहित परिवारका 6 जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खडकबहादुर कार्कीको घरमा बस्यो। एक सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भतिजा लोकबहादुरलाई पक्राउ गर्यो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जनाको हत्या गरेको बतायो। हत्या अनुसन्धानका लागि 23 भदौमा घटनास्थल पुगेका प्रदेश नम्बर 1 का डीआईजी अरुण कुमार विशी 27 भदौ बेलुका मात्रै विराटनगर फर्किएका थिए। तर सोमबार घटनामा नयाँ ट्विस्ट आयो। संखुवासभा प्रहरीले हत्यामा संलग्न थप 4 जनालाई सार्वजनिक गर्यो। हत्याका योजनाकार खडकबहादुर कार्की भएको बतायो। कार्की तिनै हुन् जसको घरमा बसेर प्रहरीको टोलीले 6 जनाको हत्याबारे अनुसन्धान गरेको थियो। मृतक रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। त्यसक्रममा लोकबहादुर, उनका भाइ नरेश, बुबा रणबहादुरका साथै छिमेकी खडकबहादुर कार्की र उनका छोरा हस्तबहादुर मिलेर 6 जनाको हत्या गरेको प्रहरीको दावी छ। डीआईजी पीसीका अनुसार खडकबहादुरको परिवारलाई छिमेकी कोहा पठाएर प्रहरी टोली उनको घरमा बसेको थियो। खडकबहादुर र मृतक तेजबहादुर कार्कीको घर करिब 250 मिटरको दूरीमा छ। प्रहरीका अनुसार अनुसन्धानका लागि घर उपलब्ध गराउन आग्रह गर्दा उनीहरूले सहजै स्वीकार गरेका थिए। बाहिरबाट मानिसहरू नआएको र चोरी गर्ने उद्देश्यका साथ घटना नभएको देखिएपछि प्रहरीले गाउँलेबाटै हत्या भएको आशंकामा अनुसन्धान गर्दा लोकबहादुर शङ्काको घेरामा परेका थिए, तर खडकबहादुर र अरू परेनन्। तर रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि अरू पनि अनुसन्धानमा तानिए। लोकबहादुरको बयानले पनि खडकबहादुरसम्म पुग्ने सहज भएको अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। अनुसन्धानका लागि प्रहरीले खडकबहादुरका दुई छोरा र श्रीमतीलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनीहरूको संलग्नता नदेखिएको जनाएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्की, श्रीमती 84 वर्षीय पार्वती, उनका छोरा 52 वर्षीय तेजबहादुर, बुहारी 52 वर्षीय कमला, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना, तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको 21 भदौमा हत्या भएको थियो। खडकबहादुर सहित 5 जनाले योजनाबद्ध रूपमा चिरपट र छुरा प्रहार गरी हत्या गरेको पाइएको प्रहरीले बताएको छ। अब भने यो संखुवासभाको हत्याकाण्डमा पुरै गाउँ नै मिचिएला जस्तो लागिरहेको छ, किनकि यसमा गाउँलेहरू पनि संलग्नता रहेको देखिएको छ। यसमा अझै कति अपराधीहरू छन् त्यो कुरा सोझमा अनुसन्धानबाट पत्ता लाग्दै जानेछ। लोकबहादुर सहित 5 जना मिलेर घटना गराएको अनुसन्धानबाट खुलेपछि उनीहरूलाई पक्राउ गरेको हो। भदौ 26 मा प्रहरीले 25 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट अरूको पनि संलग्नता खुलेपछि प्रहरीले थप 4 जनालाई पक्रेर सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा लोकबहादुरका बुबा, भाइ र अन्य काका पनि छन्। लोकबहादुरको घरमा बसेर काका सहित सबैजनाले घटनाको योजना बनाएको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। तेजबहादुर खेताला बोलाउन आएको बेलामा घटना गराउने योजना उनीहरूको पहिलेदेखि नै थियो। अनुसन्धानमा संलग्न प्रहरीले भने लोकबहादुरका काका खडकबहादुर घटनाको मुख्य योजनाकार रहेको दावी प्रहरीले गरेको छ। भदौ 21 मा उम्लिङका 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव फेला परेको थियो। संखुवासभा घटनामा थप 4 जना व्यक्तिहरूको संलग्नता देखिएको र उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको थियो। प्रहरीले घटनाका मुख्य आरोपी लोकबहादुर कार्कीका भाइ सहित अन्य 3 जना छिमेकीलाई पनि पक्राउ गरेको थियो। घटनाको 7 दिन लोकबहादुरलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। मृतक रञ्जनाको हराएको मोबाइल प्रहरीले फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थलमा केन्द्रित बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लालधवज सुवेदीले बताए। घटनाको आरोपमा पक्राउ परेका लोकबहादुरको घरबाट गत बिहिबार मोबाइल भेटिएको थियो। भदौ 26 मा प्रहरीले 24 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट अरूको पनि संलग्नता देखिएपछि प्रहरीले थप 4 जनालाई पक्रेर सोमबार सार्वजनिक गरेको हो। लोकबहादुरका काका 47 वर्षीय खडकबहादुर कार्की मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। खडकबहादुरका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, लोकबहादुरका बुबा 49 वर्षीय रणबहादुर कार्की र लोकबहादुरकै भाइ 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको हो। घटनाको अघिल्लो साँझ 8 बजे लोकबहादुरको घरमा बसेर खडकबहादुर सहित 4 जना मिलेर योजना बनाएका थिए। भदौ 21 मा खेताला बोलाउन घरमा तेजबहादुर आएको मौकामा हत्या गर्ने संगठित योजना देखिन्छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी लालधवज सुवेदीले भनेका छन्। 5 जना मिलेर कसैले चिरपट र कसैले छुराले हानेर हत्या गरेको अनुसन्धानबाट खुलेको छ। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंका भएपछि फेरि अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। थप अनुसन्धान र सुरक्षाका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगराज खतिवडा सहितको 10 जनाको टोली घटनास्थलमै थियो। आरोपमा गत आइतबार प्रहरीले लोकबहादुरलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीलाई लोकबहादुर र उनका काका छोरा हस्तबहादुरले मुख थुनेर चिरपटले हानेर हत्या गरेका थिए। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। मोबाइल स्विच अफ भएकाले प्रहरीले सम्भावित ठाउँमा खोजी गरिरहेको थियो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयबाट 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेका छन्। दर्शक महानुभाव, आखिरीमा एकै घरका 6 जनाको हत्या गर्ने त्यसै गाउँका व्यक्ति नभएर जो मृतकका आफन्तैहरू रहेका छन् र एकै घरका परिवारको वंशनाश नै गर्न खोज्ने काका, दाई, भाइ, भतिजो मिलेर यो हत्याकाण्ड गरेका रहेछन्। आखिरमा अहिले के खुलेको छ भने दुश्मन भनेको आफन्त नै हुँदो रहेछ। किनकि तेजबहादुर कार्कीले राम्रो काम गरिरहेका थिए। छोराहरूलाई विदेश पठाएर नेपालमै घडेरी किनेर 80 लाख रुपियाँ बुझाएर जग्गा पास गर्दै थिए। यही अवस्थामा उनीहरूले यो हुन लाग्यो, यसले राम्रो काम गरिसक्यो, यो हामीभन्दा धेरै अगाडि बढ्छ भनेर तेजबहादुर कार्कीका आफन्तैले यो घटना घटाएका छन्। यदि तेजबहादुर कार्कीका आफन्तले अहिले यो घटना नघटाइदिएको भए सायद तेजबहादुर कार्कीको जीवनमा राम्रो काम भइसक्थ्यो होला र उहाँहरूको घरेडी पनि पास भइसक्थ्यो होला। दुश्मन भनेर अहिले चिनाउने अवस्था आयो, किनकि आफन्तैले एकै घरका 6 जनाको हत्या गरेका छन्। अरूभन्दा त साना साना नानी बाबुहरूलाई पनि छाडेनन् र यस्ता हत्यारालाई यदि हाम्रो नेपालमा फाँसीको सजाय भइदिएको भए फाँसी नै दिन ठिक थियो, किनकि फेरि यस्ता हत्यारालाई फेरि फेरि हाम्रो नेपालमा यस्ता घटनाहरू घटाउन पाउँथेनन् र यस्ता हत्यारालाई हाम्रो नेपाल सरकार र पुलिस प्रशासन मिलेर कडाभन्दा कडा कारबाही होस्, हामी यही नै चाहन्छौँ र मृतकको आत्माले शान्ति पाओस्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।